पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम यो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत गर्नु। हेलो
हजुर गुरु नमस्कार।
हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर भान्जाको बारेमा गुरु।
हजुर, भान्जाको जन्ममिति?
2060 साल
हजुर,
3 महिना 21 गते बिहान 9:27,
जन्म जिल्ला?
9 बजेर 27 मिनट, जन्म जिल्ला काभ्रे।
जन्म जिल्ला काभ्रे। के बारको जन्म? यहाँ त शनिबारको जन्म आयो के अरे हजुर?
हजुर शनिबारको जन्म, सिंह राशि भने।
सिंह राशि हेर्नुहुन्छ।
हजुर हजुर हो हजुर गुरु।
अब टेक्निकल विषय पढ्नुपर्छ, जागिर खानुपर्छ भनेको छ ग्रहले, तर 16 वर्षदेखि 22 वर्षमा विदेश हिँड्छन् त यी मान्छे त विदेश जाने भन्छ त।
हजुर हजुर त्यही खोजे हो, के हुन्छ कसो हुन्छ गुरु, अनि के छ ग्रह?
होइन, भिसा रिजेक्ट भइसक्नु पर्ने हो त, बिग्रिनु पर्ने हो कि गइसक्नु पर्ने हो त?
अब चाहिँ भर्खर सुरु गर्दैछ।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2060 साल 3 महिना 21 गते शनिबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोला। उहाँको चिनाको कुण्डली लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। हाइट वेटमा कुनै समस्या आउँदैन। नयाँ नयाँ खोज अनुसन्धान गर्छ। डाक्टर साइन्स सम्बन्धी अध्ययन गर्नुपर्छ। IT engineer भनिएको छ। दोस्रो स्थान तेर्सो स्थान कुनै ग्रह छैन। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु दशौं स्थानको राहुले मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ। 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 ब्याचलर पढ्दा पढ्दै छोडाइदिन्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ। राजनीतिमा लागे मन्त्री हुन्छ। पढ्दै गए डाक्टर हुन्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले जन्मदिने मातापिताबाट टाढा गएर बस्नुपर्छ। धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुहोला। माङ्गलिक योगले श्रीमतीबाट टाढा बस्ने, श्रीमती आफ्नो रक्त सञ्चारको केही छालाको प्रब्लम दिन्छ, चोटपटक दुर्घटना हुन्छ भनेको छ। अष्टम स्थान नवम स्थान कुनै ग्रह छैन। दशम स्थान पिता स्थानमा राहु छ। पिताबाट टाढा बस्नुपर्छ। पिताको स्वास्थ्यमा समस्या आउँछ, जागिरमा समस्या आउँछ भनेको छ। 11औं स्थानमा चारवटा ग्रह छन्। 11औं स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ भनेको छ। 11औं स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर हुन्छ भनेको छ। 11औं स्थानमा सूर्य र शुक्रले इन्जिनियर पढ्नुपर्छ भनिएको छ।
11औं स्थानमा सूर्य र शनिले डाक्टर पढ्नुपर्छ भनिएको छ। शनि र बुधले वकिल बनाउँछ भनिएको छ। शनि र शुक्रले लक्ष्मी योग छ, धन दिन्छ, महँगो गाडी चढेर हिँडिन्छ भनेको छ। सूर्य र शनिले सूर्य ग्रहण हुन्छ, सूर्यग्रहणले बनिसकेको काम बिग्रिने, सूर्यग्रहण राज्यले एमआरपीआर दिन, ग्रिन कार्डहरू पाउन गाह्रो हुन्छ। शनि र बुध प्रेतयोग भनिसकेको काम बिग्रिन्छ भनेको छ। 12औं स्थानमा बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ, धन टेक्न दिँदैन। 12औं स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ भनेको छ। तपाईँको मान्छेको 21 वर्षभित्र गइसक्नुपर्ने हो। 13 वर्षदेखि 21 वर्षमा 11 12 पास गर्ने अनि आइएल्स तयार गरेर America, Australia, Canada, UK, London कहाँ हो पुगिसक्नुपर्ने हो। अब अहिले तपाईँको मान्छेलाई मङ्गला पिङ्गला धान्य गरेर चलेको छ, धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, थाई जागिर खानु, लोकसेवा तयारी गर्नु, ब्याचलर पढ्नु राम्रोसँग भन्छ। 13 वर्षदेखि 21 वर्षमा 11 12 पास गरेर गइसक्नु। अहिले चाहिँ बृहस्पति ग्रह चलिरहेको छ। मङ्गला पिङ्गला धान्य गरेर चलो भने धनधान्य बहुरत्न लाभ भन्छ। अब स्टुडेन्ट भिसामा हो भने पछि आउन सक्छ, तर चाहिँ वर्किङ भिसामा भने अलि गाह्रो हुन्छ। अहिले अलि ढिलो हुने, विदेश नजा, घरमै बस, जन्मदिने मातापितासँग भनेको छ। अब स्टुडेन्ट भिसामा हो भने लगाउँदा हुन्छ। डक्टर इन्जिनियर के पढ्नु भएको छ, IT त्यो जाँदा हुन्छ, विदेशै जाने कुण्डली हो। अब यो 11औं स्थानमा सूर्य बुध शुक्र महाभाग्ययोग परेको छ, डक्टर बन्ने थाई जागिर खाने कुण्डली हो। अलि सूर्य ग्रहणले थाई जागिर खान मन लाग्दैन, विदेशै हिँड्छन् भनिएको छ। यस्ता मान्छेको 16 वर्षदेखि 22 वर्षमा भाग्योदय हुन्छ। 16 वर्षदेखि 22 वर्षमा कि जागिर खाइसक्नु पर्यो, कि विदेश गइसक्नु पर्यो, कि बिजनेस व्यापार थालिसक्नु पर्यो, कि स्कलरसिप छात्रवृत्ति अवार्डमा पढिसक्नु पर्यो भन्छ। एउटा फल दिन्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै चिनाका कुण्डलीमा कति मान्छेलाई सरकारी जागिर खान मन लाग्छ, कतिलाई जागिर खान मन लाग्दैन। चिनाको कुण्डलीमा के हुन्छ भन्दा सरकारी जागिर दिने र नदिने ग्रहहरू पनि हुन्छ। तपाईले दुई तीनवटा विषयमा डिग्री पढ्दैमा हुँदैन, जागिर नहुन पनि सक्छ। किन? चिनाको कुण्डलीले विभिन्न अवरोधहरू गरिरहेका हुन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हेलो, नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर,
हजुर भन्नुहोस् कसको बारेमा?
मेरो छोरीको बारेमा।
छोरीको जन्ममिति बताउनुहोस्।
2062 साल
हजुर।
पुसको 7 गते,
2062 साल कुन महिना भन्नुभयो?
पुस महिना
9 महिना कति गते?
9 महिना 7 गते,
समय,
समय बिहान 9 बजेर 6 मिनटमा।
जन्म जिल्ला?
जन्म जिल्ला मकवानपुर।
मकवानपुर हो।
हजुर।
तपाईँकी छोरी त 62 82 20 वर्षको हुन लागिछन् के अरे होइन?
हजुर।
के बारको जन्म हो? यहाँ त बिहिबारको जन्म, सिंह राशि आउँछ त।
हजुर हो।
बिहिबारकै जन्म, सिंहै राशि हो।
हजुर हजुर।
तपाईँकी छोरी पनि त विदेशै छ त। अब यहाँभन्दा अगाडि आउने केटाको पनि सिंह राशि, तपाईँको छोरीको पनि सिंह राशि।
हजुर।
तपाईँकी छोरी पनि विदेश जान्छु भन्छ त, ग्रहले क्यार्नुहुन्छ?
विदेश जान्छु भनेर गरिरहेको छ कि अहिले।
कहाँ पठाउनु नि, अस्ट्रेलिया कि क्यानाडा?
अस्ट्रेलिया।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्।
ए हजुर।
उहाँले भन्नुभएको छ 2062 साल 9 महिना 7 गते बिहिबारको जन्म, पूर्व फाल्गुनी नक्षत्र दोस्रो चरण टाबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र दोस्रो चरण टाबाट नाम उठेको छ। राशिमा सिंह राशि छ, सिंह राशि हेर्नुहोला। तपाईँको छोरीको लग्न स्थानमा शुक्र छ, लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ भनिएको छ। दोस्रो स्थानमा कुनै गर्छन्, तेर्सो स्थानमा राहु, भाग्यमा केतु छ। तेर्सो स्थानको राहुले आफूभन्दा पछाडि भाइ बिना आउँदैन, भाइ आयो भने भाइको स्वास्थ्यमा समस्या आउने, भाइसँग कुरोकानी नमिल्ने, बहिनी आउने, कान्छी छोरी हुने, आफूभन्दा पछाडि बहिनी आएर मात्रै भाइ आउने अथवा मातापिताको मिन्सहरू मिसक्यारेज हुने भन्छ। तेर्सो स्थानको राहुले। तेर्सो स्थानको राहुले बन्धु बान्धव इष्टमित्रसँग सुमधुर सम्बन्ध रहँदैन, जन्मभूमिबाट धेरै टाढा गएर बस्छ भनेको छ। चौथो स्थान मङ्गल, तपाईँकी छोरी माङ्गलिक हुनुहुन्छ तर माङ्गलिक दोष लाग्दैन भनेको छ। मङ्गल ग्रह मेष राशिमा बसेको माङ्गलिक दोष लाग्दैन भनेको छ। पञ्चममा छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले जेठो केटो इन्टरकास्ट विवाह पनि हुनसक्छ अथवा जेठो पनि पर्न सक्छ, इन्टरकास्ट पनि हुनसक्छ भनेको छ। सप्तम स्थानको शनिले पति सुख मिल्दैन भनेको छ। श्रीमान विदेश आफू नेपाल, आफू नेपाल श्रीमान विदेश भन्छ। श्रीमानसँग कुरो नमिलेर वैचारिक द्वन्द्व बढ्छ भनेको छ। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको चन्द्रमाले चिसोबाट समस्या आउँछ, छाती निमोनियाको समस्या हुन्छ भनेको छ। अष्टम स्थानको चन्द्रमाले धन टिक्न दिँदैन भनेको छ। भाग्य स्थानमा केतु, तेर्सो स्थानको राहुले हातखुट्टा शिरमा सानो खेल्दाखेरि केटाकेटी अवस्थामा चोट पनि लाग्छ भनेको छ। भाग्य स्थानको केतु, तेर्सो स्थानको राहुले 36 वर्ष, 42 वर्ष, 48 वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन भनेको छ। 36-42 वर्षमा विदेश गएर विदेशी नागरिक नभएर अवरोध गर्ने हो कि, बिहा गरे सन्तान नभएर अवरोध गर्ने हो कि, पढ्दै गएर थाइजागिर नभएर अवरोध गर्ने हो कि। दशौं स्थानमा बृहस्पति छ। दशौं स्थानको बृहस्पतिले प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार, कपडाको स्टोरको मालिक, कमर्स लिएर अध्ययन गर्नुपर्छ भनेको छ। 11औं स्थानमा बुध छ। 11औं स्थानमा बुधले एकाउन्टेन्ट चार्ट पढ्नुपर्छ भनिएको छ। 12औं स्थानमा सूर्य छ। 12औं स्थानको सूर्यले विदेशै लान्छ, इन्टरकास्ट जेठो केटो पर्छ भनेको छ। अब तपाईँकी छोरीको विदेश जाने ग्रह चलिरहेको छ, तर यो भाग्यको राहुकेतुले त एक दुईचोटि अवरोध गर्छ कि जस्तो छ। तपाईँकी छोरीको कुनै पनि ग्रह शान्ति गर्नु पर्दैन। यो भाग्यको राहुकेतुको शान्ति गर्ने, राहुको गोमेत लाउने, शनिबारको दिन पिपललाई जल चढाउने हो भने भइहाल्छ। अरू कुनै पनि त्यस्तो नराम्रो योग छैन। अलिकति टाउको दुख्ने समस्या छ। 12औं स्थानमा सूर्य छ। तपाईँकी छोरीलाई 13 वर्षदेखि 21 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कटौ महासङ्कटौ गृहत्यागम सर्पवासम कुलोतशोधनम जनम जनम विवादनम भन्छ। नराम्रा साथीभाइहरूको सङ्गत हुने, पढाइमा डिस्टर्ब गर्ने, अल्छीपना बढी हुने, बढी खर्च गर्ने, बढी घुम्ने, बढी खाने मिठो मिठो, अनि अल्छीपना बढी हुने, स्वास्थ्यमा समस्या आउने। 13 वर्षदेखि 21 वर्षमा जन्मदिने मातापिताको केही स्वास्थ्यमा समस्या आउने, घरमा बुढा हजुरबा छन् भने कसैलाई गुमाउनु पर्ने, मावलीकै घरतिर अथवा आफ्नै घर। 13 वर्षदेखि 21 वर्षमा 11-12 पढ्ने, विदेश जाने भन्छ। अब भाग्य स्थानको राहुकेतुले तर भयङ्कर अवरोध गर्छ भनिएको छ। 12औं स्थानमा सूर्यले इन्टरकास्टै बिहा गर भनौँ, सप्तम स्थानको शनिले जेठो केटो इन्टरकास्टै गर भनौँ। अब यस्तो मान्छेको 15 वर्ष, 20 वर्ष, 10 वर्ष, 12 वर्ष जेठो केटो पनि पढ्न सक्छ, इन्टरकास्ट बिहा पनि हुनसक्छ भनेको छ। लग्नको मालिक चर्मै बसो, सप्तम स्थानको मालिक चर्मै बसो, दशम स्थानको मालिक चर्मै बसो, यो यस्तो विदेशी नागरिकसँग विवाह हुन पनि सक्छ भनिएको छ। तपाईँको छोरीलाई राहु ग्रह चलिरहेको छ। भाग्यमा राहु केतुको शान्ति गर्ने भिसा लगाइदिनुहोस्, पठाइदिनुहोस्। यदि भिसा रिजेक्ट भयो एक दुईचोटिसम्म भनेपछि तपाईँकी छोरीलाई जागिर खुवाउनु होला, किन भाग्यमा राहु केतुले भयङ्कर अवरोध गर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै चिनाका कुण्डलीमा योगहरू बनेको हुन्छ। तपाईँलाई त्यो चिनाको योगले तपाईँको मनोभाव के छ, तपाईँको विचार के छ, तपाईँको सिद्धान्त के छ भन्ने कुरा बनाउँछ। तपाईँले के सोचिरहनु भएको छ त भन्ने कुरा ग्रहले नै दिन्छ। यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँहरूले ग्रहले मानिसलाई सुनिश्चितता सफल र असफल बनाउँछ। मानिसले के सोचेर हिँड्दैछ त्यो पनि ग्रहले दिन्छ। तपाईँको त्यसो भएर अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने योग पनि हुन्छ, चिनाको कुण्डलीमा लेखिएर आउँछ। अब तपाईँले चिनाको कुण्डलीमा तपाईँले बनाइसकेको घर, जग्गा, जमिन पनि भत्काइदिने बाटो पनि हुन्छ। बाटोमा जग्गामा परेर तपाईँले सोच्दै नसोचेको कुनै पनि जमिनमा घर बनाउनु भएको छ, त्यसमा विभिन्न योजना प्लानहरूले गर्दा तपाईँको बाटो परेर सरकारले बाटो हानेर पनि भत्काइदिन्छ। अमात्य योग, गुरु चण्डाल योग, विषेधारी योग भनेको यी डेन्जर योगहरू हुन्छन्। तपाईहरुको चिनामा शनि चन्द्रमा विष योग भयो भने, राहु र बृहस्पति गुरु चण्डाल दोष भयो भने, राहु र शुक्र अमात्य योग भयो भने, राहु र मङ्गल अङ्गारक योग भयो भने यो तपाईको चिनाको कुण्डलीमा यिनले अवरोध गर्छ। यिनले अवरोध गर्यो भने कालसर्प योग, कालसर्प योग राहुबाट सुरु भएको कालसर्पयोगले मानिसलाई सन्यास बनाउँछ, वनवास गराउँछ, हराउने बनाउँछ, भाग्ने बनाउँछ, जीवन अपाङ्गता बनाउँछ, लोलो लङ्गडो बाँडी बोली स्वास्थ्यमा समस्या ल्याउने बनाउँछ। त्यसरी कालसर्प योगहरू हुन्छन् विभिन्न। र औँसी तिथि योग चार प्रकारको हुन्छ। चतुर्दशी औँसी, कृष्ण पक्षको औँसी, शुक्ल पक्षको औँसी र पर्यावा औँसी। र तपाईको यो चतुर्दशी औँसीमा जन्मिने हो भने सन्तान हुन, जागिर हुन बहुत गाह्रो। पर्यावा औँसीमा जागिर हुन गाह्रो। शुक्ल पक्षको औँसीमा जन्मिने हो भने शुभ फल दिन्छ। कृष्ण पक्षको औँसीमा जन्मिने भने दुःखदायी हुन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डली हुन्छ। तपाईहरुको चिनाको कुण्डली कसरी बन्छ भन्दाखेरिमा हामीले भन्छौँ तपाईको सन्तानमा गाह्रो छ भन्छौँ। तपाई यो बुधको नक्षत्रमा, राहुको नक्षत्रमा जन्म भयो, जस्तो तपाई आद्रा नक्षत्रमा तपाईको जन्म भयो र पञ्चम स्थानमै राहु बसेको छ, भाग्य स्थानमा लग्न स्थानमा कुनै शुभ ग्रह छैन भने तपाईको सन्तान हुँदैन। यदि तपाई आद्रा नक्षत्रमा जन्मिनु भएको छ, पञ्चम स्थानमा राहु छ, तर तपाईलाई शुभ ग्रहको दृष्टि परेको छ भने सन्तान हुन्छ। पञ्चम स्थानमा केतु बस्यो भने अधिक सन्तान हुन्छन् नि, पञ्चम स्थानको केतु 11औं स्थानको राहुले। तर के पर्नु पर्यो त त्यसलाई शुभ ग्रहको दृष्टि पर्न पर्यो। त्यसो भएर हामीले भन्छौँ 9वटा ग्रह छन्, 12वटा राशि छन्, 27वटा नक्षत्र छन् र यो 9 ग्रह, 12वटा राशि, 27 नक्षत्रबाट पृथ्वी, ब्रह्माण्ड, मान्छेको जन्म, कर्म, देश, राष्ट्र, मौसम, विज्ञान, शिक्षा, स्वास्थ्य, कानुन सबैको अध्ययन हुन्छ। शनि ग्रह राम्रो भएको मान्छेले डक्टरी सम्बन्धी, कानुन सम्बन्धी, शनि ग्रह भनेको न्याय कारक ग्रह हो, कालो कुर कारक ग्रह हो। यसरी शनि ग्रहले वकिल सम्बन्धी, न्यायिक क्षेत्र सम्बन्धी, डाक्टर सम्बन्धी अध्ययन गराउँछ। यो मङ्गल ग्रह पनि हात हतियार हो, पुलिस, सेना, आर्मीतिर र हात हतियारतिर, डाक्टरतिर सेवा हुन्छ तपाईहरुको। यो चन्द्रमा भनेको डक्टरी क्षेत्र, आयुर्वेदिक क्षेत्र र चाहिँ लक्ष्मी क्षेत्र भनेको ब्याङ्क सेक्टरतिर गराउँछ तपाईहरुको चिनाको कुण्डलीमा। सूर्य भनेको राजा हो। जुनसुकै देश राष्ट्रमा तपाईँ गएर बस्नुभयो त्यो देश राष्ट्रले तपाईलाई सेवा सुविधा दिने या नदिने, या तपाईको देश राष्ट्रले सेवा सुविधा दिने, तपाईकै मातापिताको माया प्रेम पिताको पाउने नपाउने, राज्यको कस्तो भन्ने लेखाजोखा तपाईको यो शनि ग्रहको हो, सूर्य ग्रहको then हुन्छ। तपाई त्यो देश राष्ट्रमा तपाई आफ्नै जुनसुकै आफ्नै देशमा जन्मिनुभयो, तपाई आफ्नै देशमा जन्मिसकेपछि तपाईको पिताको अवस्था व्यवस्था कस्तो छ र तपाईलाई राज्यले सरकारी सेवा सुविधा कस्तो पाउनु भएको छ, पाउनु भएको छैन। जस्तो तपाईले गाउँपालिका, नगरपालिका, जीविस, ब्याङ्क, सरकारी सेवा सुविधा कस्तो लिन चाहनु भएको छ या चाहनु भएको छैन, दियो या दिएन। यदि तपाईको चिनाको कुण्डलीमा सूर्य ग्रहण छ भने त्यो सेवा सुविधाबाट तपाईलाई रोकिन्छ। तपाईले कुनै सरकारी ब्याङ्कबाट लोन लिँदा रोकिया हुन्छ, कुनै सरकारी सेवाबाट, जागिरबाट, सरकारबाट पाउनुपर्ने सिफारिसबाट, योबाट रोक्छ तपाईलाई। त्यसो भएर तपाईका चिनाको कुण्डलीमा यो सूर्य भनेको राज्य, जस्तो तपाईँ नेपालमा जन्मिनुभयो, तपाईँ अमेरिकामा गएर बस्नुभयो, 10 वर्ष 15 वर्ष भइसक्यो, तपाईभन्दा पछाडि गएको मान्छेले ग्रिन कार्ड पाइसक्यो, तर तपाईँले पाउनु भएन। किन पाउनु भएन? मैले ग्रिन कार्ड पाएँ भन्नु पाइनँ किन होला भन्नु परेन। तपाईँको सूर्य ग्रह ठिक छैन, पाउनु भएन सिधै। मेरो जागिर भएन, सूर्य ग्रह ठिक छैन, जागिर भएन। सूर्य ग्रह ठिक छ, चिनामा नराम्रो योग पऱ्यो, त्यो योगले बिगार्यो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर।
हजुर नमस्कार। हजुर
नमस्कार।
हजुर भन्नुहोस् कसको बारेमा?
यो एउटा शिशुको बारेमा मैले जानकारी लिन खोजेको थिएँ।
हजुर शिशुको जन्ममिति भन्नुहोस्।
2082 वैशाख 27 गते।
हजुर।
राति 2:20।
जन्म जिल्ला?
कञ्चनपुर।
अनि यो 2082 1 महिना 27 गते जाने 28 गते लाग्ने हो कि 26 गते जाने 27 गते लाग्ने हो?
27 गते जाने 28 गते लाग्ने।
अनि 28 गते भन्नु पर्यो त हजुर। 28 गते बिहान 2:20, जन्म जिल्ला कञ्चनपुर होइन हजुर?
हजुर।
अनि के बारको जन्म हो? शनिबार जाने आइतबार?
शनिबार। शनिबार।
शनिबार जाने आइतबार लाग्ने हो?
शनिबार जाने आइतबार लाग्ने।
के नाम राख्नुपर्छ? तुला राशि आउँछ।
अब के राम राख्ने त्यसै कस्तो कस्तो छ त्यसको ग्रह नक्षत्र?
यो हजुर के नाम राख्नुभयो भने कि तुला राशि आउँछ, रीबाट नाम आउँछ, रबाट, री, केबाट नाम राख्नुभएको छ गुरुले?
राखिया छैन।
नरन गर्नु भएन? अनि नर्मल जन्मिया हुन्?
नर्मलै हो जन्म्या।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। अब 2082 साल 1 महिना 27 गते भनेपछि अब 1 महिनाका हुन लाए, नरन गर्नु भएन होला त, ठिकै छ।
हजुर।
अब त्यो तपाईँको विचारको कुरो। उहाँले भन्नुभएको छ 2042 साल 1 महिना 27 गते जाने 28 गते लाग्ने, शनिबार जाने आइतबार लाग्ने। चित्रा नक्षत्र चौथो चरण रीबाट नाम उठेको छ। चित्रा नक्षत्र चौथो चरण रीबाट नाम उठेको छ। राशिमा तुला राशि छ। अब तपाईँलाई नरन गर्ने मौका मिलेन अथवा कतै जुठो सुतक पर्यो अथवा केही परेर रोकिनु भयो कि, अब तपाईँको नरनै नगर्ने चलन हो कि है। मान्छेले एउटा ढुङ्गा मुढाको गाउँको ठाउँको बाइक गाडीको त नाम राख्छ के अरे, अब तपाईँको मान्छे जन्मिँदा नाम राख्नु भएन, किन राख्नु भएन, अब त्यो तपाईँले आफै विचार गर्नुहोला। शनिबार जाने आइतबार लाग्ने, तुला राशि आउँछ, रीबाट नाम आउँछ। लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु छ। लग्नको राहु सप्तम स्थानको केतुले जन्मभूमिमा रहँदैन, जन्मभूमि छोड्छ भनेको छ। हात खुट्टा शिरमा चोटपटक लाग्छ। दोस्रो स्थानमा शनि छ, विदेशै जान्छ। शनि र शुक्र लक्ष्मी योग छ, धन दिन्छ, पैतृक सम्पत्ति हानि नोक्सानी पुर्याउँछ। तेर्सो स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर हुन्छ, योग्यता अनुसारको। चौथो स्थानमा बृहस्पति छ, ज्ञानी ध्यानी विद्वान बन्छ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थान मङ्गल छ, पुलिस सेनाको जागिर हुन्छ। सप्तम स्थान केतु, लग्नमा राहु, दुई तीनवटा श्रीमती हुन्छन् भनेको छ। अष्टमा कुनै ग्रह छैन। भाग्य स्थानमा चन्द्रमा छ, बडा भाग्यमानी हुन्छ भनेको छ। दशौँमा एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँको मान्छेलाई आंशिक नागयोग परेको छ। 6 वर्षसम्म मङ्गला पिङ्गला धान्य गर चलो, धनधान्य बहुरत्न लाभ। 6 वर्षसम्म राम्रो छ, नर्मल जन्मिने, हेल्दै झोल्दै राम्रो छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो।
हेलो।
हेलो नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
हजुर भन्नुहोस्, कसको बारेमा? जन्ममिति भन्नुहोस्।
हजुर हजुर।
जन्ममिति भन्नुहोस्।
2050 साल
हजुर।
कार्तिक 4 गते।
समय?
बिहान 5 बजे।
जन्म जिल्ला?
नुवाकोट।
अनि यो तपाईँको 2050 कार्तिकको 4 गते भनेपछि 3 गते जाने 4 गते लाग्ने हो कि 4 गते जाने 5 गते लाग्ने हो?
ठ्याक्क 4 गते बिहान।
जन्म जिल्ला नुवाकोट होइन?
हजुर हजुर।
50 सालले भइयो र नि 31 वर्ष, अब 32 वर्षमा लागिन्छ होइन?
हजुर।
के 32 लाग्न लाग्यो भने 31.5 हो। के बारको जन्म हो?
बुधबारको।
मङ्गलबार जाने बुधबार लाग्ने हो?
हजुर हजुर, त्यही बुधबार।
अनि मूल नक्षत्रमा जन्म भएर चाहिँ के अरे मूल नक्षत्रमा जन्म भएपछि अल्प सन्तति, छोराको सङ्ख्या कमै हुन्छ, ढिलो विवाह हुन्छ, छोरा हुन गाह्रो हुन्छ, प्रगति हुन ढिलो हुन्छ भन्छ। के वाहा
ए भयो बाबु।
एउटा छोरा छन्, थाई जागिर छैन त्यसो भए।
छैन।
अनि जन्मदिने पिताको हालखबर के छ? यो मूल नक्षत्रमा पिताको स्वास्थ्यमा गडबड हुन्छ भन्छ त।
मूल नटको शान्ति गरे हो।
ए मूल शान्ति गरे त सबै चिज हुन्छ, पिताको हालखबर त ठिकै छ।
एकदम ठिक छ।
ल तपाईँको जागिर छैन हेर्नुहोस्, थाई जागिर हुँदैन भनेको छ, ज्वालायोग छ, व्यापार र विदेश हो। के गर्नुभएको छ? अस्थायी जागिर खानुभएको छ कि व्यापार गर्नुभएको त?
मेरो व्यापार,
के को व्यापार हो? खाद्य खुद्राको हो कि होटल हो?
मेरो यो हार्डवेयर।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2050 साल 7 महिना 3 गते जाने, 4 गते लाग्ने, मङ्गलबार जाने, बुधबार लाग्ने। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। राशिमा धनु राशि छ, धनु राशि हेर्नुहोला। मङ्गलबार जाने, बुधबार लाग्ने, मूल नक्षत्रको शान्ति गरेको भने त्यस्तो केही पनि गर्दैन, दोष मेट्छ भनेको छ। लग्न स्थानमा शुक्र छ, लग्न स्थानको शुक्रले विदेश जानुपर्छ। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। लग्न स्थानमा शुक्र निचो छ, स्वास्थ्यमा समस्या आउँछ भनेको छ। दोस्रो स्थानमा चारवटा ग्रह छन्। दोस्रो स्थानको चारवटा ग्रहले कुलदीप कुलको राजा हुन्छ भनेको छ। दोस्रो स्थानमा सूर्य र बुधले बुधादित्य योग सरकारी जागिर, सूर्य र बृहस्पतिले पुरोहित पण्डित बनाउँछ भनिएको छ। दोस्रो स्थानमा बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर हुन्छ भनेको छ। दोस्रो स्थान मङ्गलले बुद्धि बङ्गरा दाँतहरू समस्या आउँछ, पैतृक सम्पत्ति अवरोध गर्छ, पशु चौपायाबाट हानि नोक्सानी हुन्छ भनेको छ। सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन, बिचैमा छोड्नुपर्छ अथवा चाहिँ समस्या बन्छ। बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपति योगले पति सुख मिल्दैन, श्रीमतीको स्वास्थ्यमा समस्या आउँछ, श्रीमतीसँग कुरोकानी मिल्दैन। बुध र बृहस्पति दोस्रो स्थानमा ढिला सुस्ती हुन्छ, प्रगति हुन ढिलो हुन्छ भनेको छ। तेस्रो स्थानमा राहु भाग्यमा केतु, भाग्य उदय ढिलो हुन्छ भनेको छ। चौथो स्थानमा चन्द्रमाले सुख समृद्ध बनाउँछ। पञ्चम स्थानको शनि सोगिरी छ, पुत्र पनि दिन्छ, छोरा पनि हुन्छ, छोरी पनि हुन्छ भनेको छ। छैटौँ सातौँ आठौँमा कुनै ग्रह छैन, नौमा केतु हातखुट्टा शिरमा चोटपटक लाग्छ भनेको छ। दसौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँको भाग्य उदय त 22 वर्षदेखि 24 वर्षमा भइसकेको, 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु अथवा व्यापार थाल्नु। अब तपाईँ 50 1 32 वर्षको हुनुभयो, अहिले तपाईँको यहाँभन्दा अगाडि अलिकति नराम्रो थियो, अहिले राम्रो छ। बुध ग्रह चलेछ, भद्रिका ग्रह चल्यो, धनस्थानको बुध ग्रहले धनधान्य, बुध ग्रह भद्रिका ग्रह चल्यो, अभद्रम भद्रिका हुनै नसक्ने कार्य, घर बनाउनु, जग्गा किन्नु, घरमा कसैको माङ्गलिक कार्य हुनु शुभ फल दिइरहेको छ भनेको छ। बुध ग्रह चलो 1 वर्षदेखि यता राम्रो हुँदैछ भनेको छ। अब तपाईँले म त विदेश पनि गएको छैन, व्यापार छ भन्नु होला, तपाईँ 42 48 वर्षमा 52 वर्षमा एकचोटि विदेश जानै पर्छ। त्यो भाग्यको राहु केतुले ढिलो लैजान्छ र जान त जानुहुन्छ। अब यो त ग्रह शान्ति गरे त राजनीतिमा लागे मन्त्री हुने कुण्डली हो, पढ्दै गए युनिभर्सिटीको लेक्चर हुने कुण्डली हो। अब तपाईँलाई 13 वर्षदेखि 22 वर्षमा राहु ग्रह चलो, भाग्यको राहु केतुले राहुले बिगारो पढाइ, नत्र त डाक्टर हुने कुण्डली हो, युनिभर्सिटीको लेक्चर हुने कुण्डली हो। भाग्यमा राहु केतुले भयङ्कर अवरोध गर्नु पढाइमा। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै गर्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत गर्नु। हेलो
हेलो हजुर नमस्कार।
हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारेमा।
छोराको जन्ममिति बताउनुहोस्।
2067 साल
67 साल
12 महिना 9 गते
12 महिना 9 गते, समय,
बिहान 11:39।
जन्म जिल्ला
जन्म जिल्ला यहीँ के अरे काठमाडौँ नै हो, उसमा थापाथली हस्पिटल।
काठमाडौँ नै हो। 67 साल भनेपछि अहिले 14-15 वर्षको हुनुभएछ बाबु, होइन?
हजुर हजुर हजुर
के बार? बुधबारको जन्म हो।
हजुर
अनि तुला राशि हेर्नुहुन्छ।
हजुर
अब तुला राशि हेर्नुहुन्छ, तपाईँको छोराको त जागिर दिइरहेछ, टेक्निकल विषय पढ्नुपर्छ भन्छ, राम्रो छ। अहिले अलि नराम्रो गरेर चलिरह त हजुर।
हजुर त्यही त नि, एकदम ऊ भइरहेछ कि यसलाई पढ्नमा त्यति जाँगर गर्दैन, अनि भर्ना गर्दा नि मन डुलाइरहेछ कि यताउता।
तपाईँको अहिले घर गृह चेन्ज हुने, कोठा चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, पढाइमा डिस्टर्ब गर्ने, पितालाई टाढा राख्ने, अनि त्यहाँबाट पढ्न मन नगर्ने भन्छ।
हजुर।
पिता कहाँ हुनुहुन्छ?
पिता बाबा
हजुर,
सँगै सँगै हुनुहुन्छ।
शनि ग्रह चलेको छ तपाईँको छोराको। अरू त सब ठिकै छ, पढाइमा डिस्टर्ब गर्न लाग्छ क्या जस्तो छ है।
अँ त्यही त नि, अनि स्कुल चेन्ज गर्ने भन्यो, स्कुल पनि चेन्ज गरिदिएँ।
हजुर हजुर, ल शनि ग्रह चलेको त तपाईँले भन्नै पर्दैन। स्कुल चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, पढाइमा डिस्टर्ब गर्ने, यो हो टेलिभिजन हेर्दै गर्नुहोस् है।
ए हस्।
उहाँले भन्नुभएको छ 2067 साल 12 महिना 9 गते बुधबार परेको छ। विशाखा नक्षत्र दोस्रो चरण तुबाट नाम उठेको छ। विशाखा नक्षत्र दोस्रो चरण तुबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्नुहोस्। तपाईँको बाबुको चिनाको कुण्डलीमा लग्नमा केतु सप्तम स्थानमा राहु छ। लग्नमा केतु सप्तम स्थानको राहुले जन्मभूमिमा रहँदैन, जन्मभूमि छोड्छ भविष्यमा भनेको छ। लग्नमा केतु सप्तम स्थानमा राहुले बाल्य अवस्थामा केटाकेटीमा अथवा केहीमा खेल्दा सानो हातखुट्टा शिरमा निधारमा चोट पनि लाग्छ भनेको छ। दोस्रोमा तेर्सोमा कुनै गर्छन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले माताले भनेको पनि मान्दैन। चौथो स्थानको शनिले विदेशै जान्छ भनेको छ। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले छोरा पनि हुन्छ, छोरी पनि हुन्छ, सन्तानबाट कुनै समस्या आउँदैन भनेको छ। छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा राहु छ। लग्नमा केतु सप्तम स्थानमा राहु, राहु केतु निचो छ, 2-3 विवाह पनि हुन सक्छन् भनेको छ। सप्तम स्थानमा राहु श्रीमतीको घरमा राहु बस्यो भने श्रीमतीले नै धन सम्पत्ति खाएर सिद्ध्याइदिन्छ भन्छ, वनवास पनि गराइदिन सक्छ श्रीमतीको हातबाट भनेको छ। अष्टमा कुनै गरेको छैन। भाग्यस्थान मङ्गल छ। भाग्यस्थान मङ्गलले 28 देखि 32 वर्षमा भाग्योदय हुन्छ। भाग्यस्थानको शुक्रले 25 वर्षमा भाग्योदय हुन्छ भनेको छ। भाग्यस्थानको शुक्रले 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको मङ्गलले 28 देखि 32 मा जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको शुक्र र मङ्गल लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँड्छ भनेको छ। दशौं स्थानमा सूर्य बुध बृहस्पति छ। दशौं स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी डाक्टर बन्छ भनेको छ। दशौं स्थानको बुध र सूर्यले ब्याङ्कको सिओ एकाउन्टेन्ट अडिटर बन्नुपर्छ भनेको छ। दशौं स्थानको बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बन्नुपर्छ भनेको छ। तर दशौं स्थानमा बुध र बृहस्पति ढिलासुस्ती हुन्छ भनेको छ। दशौं स्थानमा सूर्य र बृहस्पतिले पुरोहित पण्डित पनि हुन्छ भनेको छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँको छोराको माता स्थानको ग्रह चलिरहेको छ। माता पिताले भनेको नमान्ने, बोर्डिङ स्कुल चेन्ज हुने, पढाइमा डिस्टर्ब गर्ने, पढ्न मन नगर्ने, अरूमा ध्यान जाने बढी भन्छ। 12 वर्षदेखि 18 वर्षसम्म तपाईँका छोराको नराम्रो ग्रह चलिरहेको छ। शास्त्रले के भन्छ भन्दाखेरिमा राहु भ्रामरी होस्या उल्का उसैको साथमा जोडियो उसकै श्रीमतीको सङ्कटा भन्छ। झन झन दुःख पाउला भन्छ। यो चाहिँ उल्का भनेको स्वामी पत्नी ग्रह जुटेको छ। उल्का ग्रह चल्यो भने के हुन्छ? उल्कै हुन्छ। चोटपटक लाग्ने, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, भनेको नमान्ने, पढ्न मन नगर्ने, यो फगाई फगाई ग्रह शान्ति गर्ने, 18 वर्षमा पढाउने अनि 18 वर्षदेखि 25 वर्षमा तपाईँले पढ पनि भन्नु पर्दैन, यस्तो गर भन्नु पनि पर्दैन, उसले आफै गरिहाल्छ बाबुले। तर 12 वर्षदेखि 18 वर्षमा के भन्छ नि, यता बोलायो भने उता दगुर्ने जस्तो गराउँछ, मन बेचैन हुन्छ, अशान्ति हुन्छ, पढाइमा डिस्टर्ब गर्छ, बोर्डिङ स्कुल चेन्ज हुन्छ। अब तपाईँले बोर्डिङ चेन्ज गरियो भन्नुभयो, त्यो बोर्डिङमा पढ्ने अरू मान्छेकै सबैले चेन्ज गरे होला नि त? छैनन्। त्यो बोर्डिङै बन्द भएर चेन्ज गरे होइन गरे। तपाईँको छोराको पढाइ कमजोर भयो, तपाईँलाई मन लागेन, तपाईँका छोरालाई शनि गरेर चलेको थियो, जसरी पनि चेन्ज गर्ने थियो गर्नुभयो। त्यसो भएर भन्नुहुन्छ कि फलानु बोर्डिङ फलानु स्कुलमा पढाइ राम्रो भएन, सरहरू राम्रा भएनन्, गाडी भएन, सेवा सुविधा हामीले चेन्ज गऱ्यौँ भने तपाईँलाई थाहा नै हुँदैन त्यो। तपाईँको चिना कुण्डलीले तपाईँको छोरालाई उल्का गरेर चले, घर चेन्ज हुने, घर गृह चेन्ज हुने, कि बोर्डिङ चेन्ज हुने, पढाइमा डिस्टर्ब हुने, कि बिरामी हुने, चोटपटक लाग्ने, पढाइमा कमजोर हुने। त्यसो भएर पछि भविष्य चाहिँ बडो राम्रो छ, राजयोग परेको छ, तर यो 18 वर्षमा नराम्रै गरेर चलेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन् तपाईँहरूका चिनाको कुण्डलीमा। तपाईँका डाक्टर पढ्ने मान्छेका पनि डाक्टरको पनि ग्रह हुन्छन्, ज्योतिषका पनि हुन्छन्, सबैका हुन्छन्। ग्रह नहुने मान्छे पृथ्वीमा कोही पनि हुन्न। तर ग्रह त हुने राम्रा र नहुने मात्रै हो कि कसको राम्रो छ कसको नराम्रो छ भन्ने कुरा। त्यसो भएर सबैभन्दा पहिला हामीले हाम्रो कर्म र उद्देश्यलाई चिन्नुपर्छ। हामीले प्रायःजसो अर्कालाई दोष दिन्छ, अर्कालाई दोष दिने होइन। त्यसो भएको कारणले यो दोष भन्ने कुरा त आफ्नै चिनामा छ कि लेखेर आइएको छ कर्ममा परजुनीको भोग हो। अनि यो परजुनीको भोग भइसकेपछि के हुने त? गर्नै पर्ने। अब परजुनीको भोग हो, सबै चिज छ चिनामा भनेर बसेर हात बाँधेर हुँदैन, कर्म गर्नुपर्छ। त्यसो भएर एउटा हिमालबाट पहाडबाट बगेको खोलाले पनि कहिल्यै समुद्र कति टाढा छ भनेर कसैलाई सोध्दैन, तर अन्त्यमा समुद्रमा मिसिएरै छाड्छ। त्यस्तै हो यो जीवन पनि। पृथ्वीमा जन्मिसक्यो, पृथ्वीमा जन्मिसकेपछि विभिन्न बाधा बन्धन अवरोध राम्रो नराम्रो हुँदै बढ्दै जाने हो। शास्त्रमा के हुन्छ भने कसैको पहिला बुद्धि आउँछ, कसैको पछि बुद्धि आउँछ, कसैको मध्यम खालमा बुद्धि आउँछ, त्यो भएर गाह्रो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो,
हजुर गुरु नमस्कार, मेरो छोरीको बारेमा नि सोध्नु मन लाग्यो।
तपाईँको छोरीको बारेमा छोराको सोध्नुभयो होइन?
अँ, अघि छोराको सोधेँ, अब कान्छी छोरीको बारेमा।
तपाईँ टेलिफोनबाट छुट्टिनुपर्छ, एकै दिन दुईजनाको घरबाट एउटै घरबाट हुँदैन, भोलि आउनुहोस् है।
हो हुँदैन हो?
हस्।
ए हस्।
हामीले कस्तो हुन्छ भन्दा एकै घरको दुईजनाको अनि एउटै जिल्लाको दुईजनाको लिँदैनौँ कि हामी, किनभने अरूलाई पनि त चान्स दिनु पर्यो नि। तपाईँले भोलि प्रयास गर्नुहोस्, पर्सि प्रयास गर्नुहोस्, बिहान बिहान सधैँ प्रयास गर्नुहोस् छ। त्यसो भएर अरूले पनि चान्स पाउन। हामीले पहिला तपाईँको एउटै जिल्लाबाट 10-12 जनाको पनि लिन्थ्यौँ, तर के गरिदिनु भयो तपाईँहरूले भन्दा एउटै जिल्लाबाट एउटाले गर्ने फेरि अर्कोले गर्ने, त्यो अनि चान्सै अरूलाई नदिने कि घरको हुने मात्रै। त्यो भएर एकै घरको दुईजनाको हुँदैन एक दिन एउटा कुरो, एकै जिल्लाबाट दुई तिनजनाले। अब तपाईँहरूले ढाँटेर अन्य जिल्लाबाट भनिदिनु भयो भने त हामीलाई त्यो भन्नु केही पनि छैन। भोलि प्रयास गर्नुहोस्, भोलि लागिहाल्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
आफ्नै बारेमा गुरु।
हजुर, जन्ममिति?
2055 साल पुस महिना 13 गते
हजुर, 9 महिना 13 गते, समय भनिदिनुहोस्।
बिहानको 8:20 सुनसरी जिल्ला।
बिहानको 8 बजेर 20 मिनट, जन्म जिल्ला सुनसरी।
सुनसरी जिल्ला। सुनसरी जिल्ला।
ल हजुर, हुन्छ हुन्छ। 55ले 25, 26, 27 वर्ष हुन लागि के अरे होइन?
हजुर।
अब यहाँ चिनाको कुण्डली सोमबारको जन्म मेष राशि आउँछ के रे?
हजुर गुरु, सोमबारै हो, मेष राशि नै हो।
अनि जागिर छैन भन्छ त हजुर, ग्रहले क्यार्ने होला।
जागिर अहिलेसम्म छैन गुरु। के छ गुरु, सरकारी जागिर राम्रो हुन्छ कि विदेश?
अनि तपाईलाई भयङ्कर नराम्रो ग्रह चलेको छ, विदेश जाने, अस्थायी जागिर खाने, थायी जागिरमा नाम ननिक्लिने भन्छ हो।
त्यस्तै छ गुरु अहिलेसम्म चाहिँ।
लोकसेवा कतिचोटि दिनुभयो?
दिएँ एक दुईचोटि।
ल ठिक छ, बिहे पनि गर्नुभएको छैन?
छैन गुरु।
ल यो हो, टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2055 साल 9 महिना 13 गते सोमबार परेको छ, अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ।
हवस्।
अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। राशिमा चाहिँ मेष राशि छ। यो अश्विनी नक्षत्र भनेको केतुको नक्षत्र हो, तपाईँले अलि दुःख पाउनुपर्छ। चर लग्नबाट सुरु भएको छ, विदेश जानुपर्छ। लग्नमा कुनै गरेको छैन। दोस्रो स्थान बृहस्पति छ। दोस्रो स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ। केतु र बृहस्पति मोक्ष योग छ, अचानक धन प्राप्ति हुन्छ। तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा चन्द्रमा शनि छ। चौथो स्थानको शनि र चन्द्रमाले विषयधारी योग हुन्छ, बनिसकेको काम बिग्रिन्छ, पढ्दै गयो एउटा विषय लागेर अवरोध गर्छ, खाइसकेको जागिरमा समस्या आउँछ, पास हुन्छु भनेको विषय फेल भइन्छ। शनि र चन्द्रमा विष योगले बिगारिसक्छ भनेको छ। जसरी 1000 लिटर दुधमा एक थोका कागती परेर 1000 लिटर दुधलाई बर्बाद पर्छ, त्यसरी जीवन बर्बादमय पनि हुन्छ भनेको छ। शनि र चन्द्रमा विष योगको शान्ति गर्नुहोस्। विष योगले पानीबाटै ज्यान तलमाथि हुन्छ, डिप्रेसन तनावमा आइन्छ, भविष्यमा वृद्ध अवस्थामा औषधि खानुपर्छ भनेको छ, डाक्टरले औषधि खुवाउँछ। यो विषधारी योगको शान्ति गर्नुहोस्। पञ्चम छैटौँ सप्तममा कुनै गरेको छैन। अष्टम स्थानमा राहु, दोस्रो स्थान केतु, रक्त सञ्चारको समस्या हुन्छ, छिटो रिसाउने, क्विक रियाक्सन गर्ने भन्छ। भाग्यस्थान मङ्गल छ, 28 वर्षदेखि 36 वर्षमा भाग्य उदय हुन्छ भनेको छ। दशममा कुनै गरेको छैन। 11औं स्थानमा बुध छ। 11औं स्थानमा बुधले कमर्स शिक्षा अध्ययन गर्नुपर्छ। 12औं स्थानमा सूर्य र शुक्र छ, सरकारी जागिर दिन्छ। यदि तपाईँले सरकारी जागिर खाने हो भने यो विषयधारी योगको सूर्यको र शुक्रको शान्ति गर्नुहोस्, लोकसेवा दिनुहोस्, नाम निक्लेला। नत्र भने अहिले 22 वर्षदेखि 30 वर्षमा तपाईँलाई सङ्कटा ग्रह चलेको छ, विवाह पनि भएको छैन, पढाइ ब्रेक हुने, लोकसेवा दियो, यता गरो उता नहुने, उता गरो नहुने भन्छ। अब तपाईँलाई भयङ्कर नराम्रो ग्रह चलेको छ, 30 वर्षसम्म सङ्कटा ग्रह चलेको छ, जन्मदिनै मातापिता कसैको स्वास्थ्यमा समस्या आउने, गरेका कार्यहरू अवरोध गर्ने, विदेश जाने भन्छ। अब विषयधारी योगले त विदेश गयो भने फर्काइदिन्छ के अरे, ग्रह शान्ति नगरेपछि विदेश गए पनि विष योग परेर कामै नपाइने, फर्किने आउने भन्छ। यस्तै गर्दा दर्शकवृन्द, हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी गरायौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट हाम्रो प्राविधिक मित्रले आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर जानकारी गराइसक्नु भएको छ। हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमानको भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।